नाना, अब तपाईँको घर जलेर नष्ट भएको हामीले देख्यौँ। के कस्तो किसिमले कति बेला घटना भएको र त्यो समय तपाईँले के कसो गरिराख्नु भएको थियो, भनिदिनुहोस् न।
हजुर, यो चाहिँ अब मलाई लाग्छ, म चाहिँ तल डाँडाकोमा बसेको थिएँ। अनि म 4 बज्नु यस्तै 15 मिनट 20 मिनटहरूमा आउँदै गर्दा चाहिँ मैले ठुलो आगो देखेँ होइन, पर गोलाइबाटै। देख्दाखेरि चाहिँ मैले त मेरो पनि सोचिनँ कसको हो भनेर, तर आउँदाखेरि चाहिँ मेरै रहेछ हो। म यति अब यस्तो नराम्रो लाग्यो कि मैले चाहिँ त्यो हाम्रो सबै अब मुनि भाउजूहरू बस्नुहुन्छ होइन, नानीहरू बस्नुहुन्छ, मेरो दाजु भाउजू नानीहरू भदै भदैनीहरू छ बस्छ, उनीहरूले पनि केही पनि थाहा पाएन, एउटा केही पनि निकाल्नु पनि पाएन हामीले, एउटा डकुमेन्ट्स त के भनौँ, एउटा यत्रो सिन्का पनि निकाल्नु पाएन, सबै जलेर चाहिँ खरानी भयो।
फोनधरि निकाल्नु पाइनँ मैले।
हाम्रो चाहिँ यति नै हो, यो लाएको लुगा सिर्फ छ, यति नै हो हाम्रो।
यो आगो चाहिँ अचानक कसरी लाग्यो, के जस्तो लाग्दैछ?
यो चाहिँ सायद सर्किटबाटै हुनसक्छ, किनभने अरू मान्छेले चाहिँ भन्दै थियो दियोहरू बालेको थियो भनेर, दियोहरू त म कहिले बेलुका पनि बाल्दैन, हाम्रो घरमा कसैले पनि बाल्दैन पनि होइन। यो सर्किटबाटै हो, किनकि यहाँ पहिला पनि एकपल्ट पुरा यो करेन्ट लिक भएको थियो हाम्रो घरबाट चाहिँ होइन, यतापट्टि एउटा पुरानो घर थियो, त्यहाँबाट हो भनेर लाइनम्यानहरूले चाहिँ पुरा त्यति बेला पनि बनाएको थियो होइन, सायद त्यस्तै कतौबाट चाहिँ त्यो भएको हुनसक्छ।
घरको के के निकाल्नु सक्नुभयो त?
हामीले केही निकाल्नु पाएन, यति केही निकाल्नु पनि पाएन।
भनेपछि
मेरो त माइत पर्यो हो, माइत पर्यो। मेरो आमा त झन् मुनि तलामा हुनुहुन्थ्यो हो।
अनि निस्किँदा गर्दा चाहिँ लागेछ, आगोले पनि भाउजूलाई अलिकति त्यो इन्जुर पनि भयो टाउकोतिर, यस्तो अनुहार हातहरूमा हो।
निस्किनु गर्दा आमा हातहरू सबै बिग्रेछ, हात मेरो घरमा छ, पर घरमा
अहिले कहाँ हुनुहुन्छ? अहिले दबाई पानीहरू के कसो?
हजुर, रम्दी लगेर ल्याएको, अब कालिम्पोङ लानुपर्छ। सामानहरू केही पनि झिक्नु पाएन, फोनधरि झिक्नु पाएन हो।
फोन कतिवटा नष्ट भयो जलेर?
कतिवटा थियो?
मेरो एउटा,
आमाको एउटा, भाइको एउटा, तिनवटा।
भाइ यहाँ, भाइ यहाँ, भाइ हो,
आमाको तिनवटा, सिलनको
तिनवटा फोन।
भाइहरू सबै भाइहरू।
तिनवटा कि चारवटा हो?
मेरो फोन यो दुइटामा एउटा मात्रै निकाल्नु पाएँ, एउटा चाहिँ निकाल्नु पाएँ।
तिनवटा फोन
फोन थियो, ल्यापटप थियो, ट्याब थियो, सबै
इभन त्यो आगो टाकटुक लागिसकेर मात्रै थाहा पाएँ कि।
ल्यापटप पनि झिकेन।
म त उयो पिलरसम्म पुगेको थियो।
केही निकाल्नु पाएन, एउटा धागोधरि केही निकाल्नु पाएन, जस्तो छ हामी त्यस्तै मात्रै हो।
त्यो
यो
शरीरको लुगा मात्रै।
आमाले तपाईँको दैलो खोलेर निस्किनु खोज्दाखेरि चाहिँ दैलो नखोलेर चाहिँ आमाको चाहिँ त्यस्तो भएको, हात
माथिबाट चाहिँ किनकि त्यो काठको घर हुँदाखेरि चाहिँ त्यो माथिबाट आमा तल्लो तलामा हुनुहुन्थ्यो, माथिबाट घप्पै झर्दा चाहिँ आमाको हातहरू अनुहारहरू पुरा उयो भएको छ हो।
झ्वाप्पै आगो
टाउकोहरू अलिअलि जल्यो।
बिहान यो कति बजीतिरको घटना हो?
हामी उठ्दाखेरि 3:30 भएको थियो,
3:30 भएको 3 बजी लाग्छ।
मलाई यस्तै लाग्छ, 3 3:30 भित्र नै
3 बजीदेखि सुरु भयो होला हौ।
3:30मा त तपाईँको आधी उधी जलिसकेको थियो।
3 बजीतिर
3 बजी। किनभने हामीले चाल पाउँदा 3:30 भएको थियो, मुनुको लाग्दै थियो, अरू उयो थिएन। त्यति बेला दमकलहरू बाँस थियो,
भनेपछि तिनवटा मोबाइल, अरू के के क्षति भएको थियो भनिदिनुहोस् त?
अरू सबै भएको जति डकुमेन्ट्सहरू होइन, अनि अब के के हुन्छ घरको सामान त्यो डल्लै
डकुमेन्ट्सहरू। हजुर।
अब
गयो,
डकुमेन्ट पनि झिक्नु पाएन
गरगहना भयो, सबै
गरगहना पनि
है।
थियो, ट्याबहरू थियो
डल्लै गयो।
केही फोनधरि झिक्नु पाइनँ, छेउ टेबल छेउको फोनधरि झिक्नु पाइनँ मैले।
हो, डकुमेन्ट्स त काठको घर भएर चाहिँ एकैछिनमा त्यो अब सबै चालै नपाइ
एकैछिनमा
तपाईँको घरको साथसाथमा कतिवटा घर चाहिँ वरिपरि कतिवटा जलेर नष्ट भएको छ त?
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा
4 5 घर, पाँचवटा घर
पाँचवटा घर
पाँचवटा चाहिँ नष्ट भयो।
टोटल हाम्रो दुईवटा फ्यामिली गरेर छवटा फ्यामिली,
देखाउनु सक्नुहुन्छ नि, देखाइदिनुहोस् न पछाडि।
छवटा मुनि तला र माथिल्लो तला
छवटा फ्यामिली,
अब तार चाहिँ त्यस्तो प्रकारको छ, त्यही तार भनेको
तिनवटा, तर छवटा जम्मा
छवटा फ्यामिली।
तपाईँहरू त जोइन्ट बस्नुहुन्थ्यो नि होइन?
हामी।
हजुर
जोइन्ट फ्यामिलीसँग गरेर टोटल चाहिँ छवटा घर चाहिँ प्रभावित भयो होइन?
छवटा।
हजुर।
सर्ट सर्किटबाटै हो।
र भनेपछि सर्ट सर्किटको कारणले गर्दाखेरि बिहान लगभग 3 बजीतिर चाहिँ
तल्लो तलाको पनि केही निकाल्नु पाएन,
तल्लो तलामा त बाँच्न सक्छ।
आगलागी भएको, जसको कारणले तपाईँले केही पनि निकाल्नु पाउनु भएन होइन?
अन्त यो बुनुको पनि केही निकाल्नु पाएन।
हजुर,
भनेपछि धेरै क्षयक्षति भएको छ।
क्षति त धेरै भयो नि।
अनि त्यसको साथसाथमा
क्षति त आफू जीवित छ त्यति मात्रै हो, अरू त सबै गयो।
अब अलिअलि भएको गरगहना भनौँ होइन, अब रुपियाँ पैसा थियो अलिअलि होइन, यस्तै अब 10-15 हजार त थियो होला मेरो। अन्त डल्लै अब लाउने लुगा खाने भाँडाहरू डल्लै सबै चाहिँ क्षति नै भयो नि।
प्राइमेरी स्कुल
अब के गर्नु।
अब घरै रहेन पछि त सम्पत्ति डल्लै गयो नि त।
अब केही त निकालेन, ग्यास सिलिन्डरदेखि लिएर हो केही निकालेन,
अब घरै सम्पत्ति हो, घरै त गयो, सबै गयो।
सबै केही त निकाल्नु पाएन।
हुन्छ ल, धन्यवाद सर। कहाँको हो एउटा एनएसपिसीको पछाडिको हो। दुःख लाग्दो घटना प्रकाशमा लिएर आइरहेको छु र तपाईँलाई फेरि पनि बताउनु पर्दा रङ्गली रङ्गेट खण्ड अन्तर्गत औँसुर ग्राम पञ्चायत अधीनस्थ वार्ड नम्बर 4मा त्यसरी आज बिहानै विभत्स।
आगलागी भएको कारणले गर्दाखेरि यसरी दमकल आएर यसरी आगोलाई नियन्त्रण ल्याउने कोसिस गरिरहेको छ। तर तपाईँलाई बताउनु पर्दाखेरि आगो भने चाहिँ प्रायः प्रायः नियन्त्रणमा आइसकेको छ र दमकल आउन केही विलम्ब भए तापनि आज जति पनि रहल रहेका यसरी कुरोहरू रहेका छन्, यसरी आगो रहल जति पनि रहेका छन् अनि उक्त आगोलाई निभाउने।